म 5000 मिटर माथिबाट हेलिकप्टरबाट खसेँ, दुर्घटना भयो। त्यो खस्दै गर्दाको क्षण पनि अनुभव गरेको छु।
उठ्दै पऱ्यो भने बाघसँग फाइट खेल्ने मान्छे म, कस्तो कुरा गरेको? धन्य बाघको अहिलेसम्म भाग्य राम्रो, मसँग जम्का भेट भएको छैन। भेटेको दिन त एकै घुसीमा भएभरको बङ्गारा गनिदिन्छु।
म चढेको गाडी पल्टियो कान्लाबाट।
के हो यो?
पल्टिएर तल्लो कान्लामा झर्दाखेरिको अनुभव पनि गरेको छु।
त्यत्रो अमेरिका, त्यत्रो रुस, त्यत्रो चीन, त्यत्रो जापान, कोरिया, ती सबैले चुला चुलामा पाइप पुर्याएका छन्। मैले भने अलिक समय पर्खिनुहोस्, अहिले हामी अप्ठ्यारोमा छौँ, अलिकति समय लाग्छ, थोरै समय दिनुहोस्, चुला चुलामा पाइप जान्छ।
भा भा भा, अब छोड्दे भा, पुग्यो पुग्यो, अब पुग्यो भा, छोड्दे भा भा, छोड्दे हे, छोड्दे छोड्दे भा, अब छोड्दे।
र म खोलो तर्न खोज्दाखेरि लगभग 15-20 किलोमिटर बगेर मात्रै पार गर्न सकेको छु। 15-20 किलोमिटर बग्दाखेरि पनि फेरि पारी पुगेर छोडेको छु। मेरो अनुमान थियो म 15 मिनटमा तर्छु, तर मलाई 3-4 घन्टा लाग्यो होला।
राजाजी।
कताको थियो यो?
झापाकै खोलाको कुरा थियो। बेलुका बेलुकातिर राति अलिक ढिलै भएको थियो, 10-11, करिब करिब बिहान उज्यालो हुने बेला मात्रै इन्डिया पुगेर निस्किएको पारिपट्टि।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
ए छोड्दे छोड्दे भा, अब छोड्दे। सिङ्गापुर नि बनाइस् तिमीहरूले, स्विजरल्यान्ड नि बनाइस्, सिङ्गापुर नि बनाइस् तिमीहरूले, स्विजरल्यान्ड पनि बनाइस्, हङकङ त उहिले नै झन् साह्रो बनाएको, हङकङ त उहिले बनाएको। अब त भो छोड्दे है, छोड्दे, पुग्यो, अब पुग्यो, हामीलाई पुग्यो, अब विकासले हामीलाई पुग्यो, अब छोड्दे।
चुनाव अगाडि घर घरमा रेल ल्याउँछौ भन्थ्यौ, कोही त घर घरमा रेल ल्याएर अनि तपाईँको घर चाहिँ कता उछिटिन्छ नि? घर घरमा रेल, घर घरमा रेल ल्याउँछु भन्थ्यौ, कोही त रेल। घर घरमा हवाईजहाज ल्याउँछु भन्थ्यौ, कोही त हवाईजहाज। घर घरमा पानी जहाज ल्याउँछु भन्थ्यौ, घन्ट्याएको देउसी। एमालेलाई भने।
अरे मैं क्या बताऊं, मैं क्या बताऊं, मैं क्या बताऊं?
Are you comedy?
तै पनि एमाले, मै पनि एमाले भनेर यसरी केपी ओली बङ्गा औँला लगाएर नाचेर बेकुफ बनायो क्या मान्छेलाई।
केपी ओली जस्ता भेडाहरूको सङ्गत गरियो 2-3 वर्ष, 30-40 वर्ष।
कस्ता चाहिँ मान्छे साथीहरू छन् भने मेरा चाहिँ बेकुफ हुन् कि के हुन् चाहिँ नपरो, बुझ्दै नबुझ्ने कुरो आँटेका।
अलिअलि भेडा जस्ता हामी पनि भएको छौँ कि क्या हो?
भेडासँग सङ्गत गरेर पनि के भो के भो, आफ्नो त बुवासाको मतिक जाँदै गएन।
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनपर्छ क्या। मान्छेमा अलिअलि लाज पनि त, अलिकति नैतिक भन्ने त हुनपर्छ नि।
गोरु नाङ्गो देख्दा मलाई लाज लाग्दैन।
You serious?
यस्तै हुँदै गयो भनेदेखि त केपी ओली प्रधानमन्त्रीमा फेरि फर्किने सम्भावना बढ्छ। जनताले यो कुरा त सहँदैन नि त, यो किन सहने?
मजा नहीं आ रहा है।
त्यसो भएपछि फेरि
न्याउ केपी ओलीलाई नै योहरूबाट हुने रहेछ, यस्तो यस्तो चाहिँ नि अराजक हुन्छ देशमा भन्ने कुरा चल्छ। तपाईँहरूले अहिले अलिकति मेलो पाउनु भएको छैन, अलिक पछाडि मेलो पाउनुहुनेछ र तपाईँहरूले सम्पादकीय लेखेर भन्नुहुनेछ। केपी ओली फिर्ता ल्याउँ।
हेरौँला हेरौँला हेरौँला, तेरो यो चुरीफुरी कति दिन टिक्छ म पनि हेरौँला।
मलाई त प्रधानमन्त्री नभइकन त म बस्नै सक्दिनँ क्या, म त छटपट्टि नै।
लाइक त थिच्दिनुहोस् बाबा, कि छेउमै हुन्छ लाइक, त्यो गाह्रो कुरै छैन। लाइक थिच्नु, संक्षेप त्यति गर्नु पऱ्यो।